यहाँबाट उत्पादन भएको जनशक्ति म शिक्षा क्षेत्रमा जानुपर्छ है, म शिक्षा क्षेत्रमा जाने हो। अहिले 7 कक्षामा पढेको विद्यार्थी तिमी के गर्ने बाबु भनेपछि म एसई गरेपछि बाहिर जाने हो भनेर जवाफ दिन्छ। भने त्यो बच्चा म शिक्षा क्षेत्रमा जाने हो, उसले देखोस् आकर्षण चाहिँ यहाँ हो, त्यो आकर्षक पेसाको रूपमा चाहिँ यसलाई बनाइनुपर्छ। यहाँ तलबका कुरादेखि सुविधाका कुरा हरेक कुरा यहाँ चाहिँ आकर्षक बनाइयो भने त पेसामा टिकी पनि राख्छ। आफ्नो जीवन चलाउन नसकेपछि विशेष गरी तपाईँको हाम्रो निजी यो संस्थागत विद्यालयहरूमा पढाउने साथीहरूको यो चाहिँ के भने एकछिन टेक्ने ठाउँ, यहाँ एकैछिन काम चलाउँ त्यसपछि अर्को अवसरमा जाउँला भन्ने सबैभन्दा बढी भएको छ। किनभने त्यहाँ चाहिँ आकर्षण छैन, नियुक्ति पत्र दिँदैन। हो, यी विषयहरू पनि हामीले उठाउँ। यसलाई आकर्षक बनाउने कुरा धेरै कुरा छ नि त। आकर्षक बनाइयो भने पेसालाई त टिकी पनि राख्छ र जनशक्ति चाहिँ नयाँ जनशक्ति यसमा प्रवेश पनि गर्न चाहन्छ। हामीले त्यसरी चाहिँ यसलाई बुझेका छौँ।
के तपाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले नेपालकै उत्कृष्ट प्रशिक्षकहरूद्वारा रेकर्ड गरी तयार पारिएको अफलाइनको माध्यमबाट पनि अध्ययन गर्न मिल्ने गरी HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027 र 9748309028।
तराईमा चाहिँ ठुला ठुला बिल्डिङहरू बनेका छन्, एकदम आकर्षक बिल्डिङहरू छन्, रिजल्ट चाहिँ थोरै आयो। कम्तीमा यो शिक्षा क्षेत्रमा काम गर्ने तपाईँ हामी सरकार पक्षले के हेर्न पर्यो भने ती ठुला ठुला बिल्डिङभित्र के भइरहेको छ, बाहिरबाट हामीले बिल्डिङ त देखेका छौँ, त्यो बिल्डिङभित्र के भइरहेको छ त्यसलाई पनि हेर्ने हो कि। यहाँहरूलाई थाहा छ नि, पालिकाका परिषदहरू भएन भनेर 16-16 महिनासम्म टिचरले तलब खान पाएको स्थिति छैन। त्यो बेला विद्यालयहरू बन्द भएको स्थिति छ। त्यतातिर हामीले ध्यान दिन पर्यो। भवन ठुलो छ, तपाईँको चाहिँ त्यो भवनभित्र चाहिने चाहिँ चिजहरू के कस्तो छ त्यो पनि हामीले हेर्न पर्यो। र हामीले सधैँ भन्दै आएको स्थानीय सरकार, पछिल्लो प्रश्न पनि छ, स्थानीय सरकारहरूको ज्यादतीका कारण आज शिक्षक अत्यन्त भयभीत भएर कक्षा कोठामा जाने स्थिति छ। कक्षा कोठामा जाँदाखेरि हेड सर छ, कक्षाबाट निक्लँदाखेरि चाहिँ त्यो हेड सर खोसिसकेको अवस्था हुन्छ। अहिले चाहिँ त्रिभुवन मावि भन्ने स्कुलमा पढाइरहेछ, कक्षा कोठाबाट बाहिर निक्लँदा महेन्द्र माविमा सरुवा भएको स्थिति हुन्छ। र शिक्षक चाहिँ एउटा त्राहिमाम भएर कक्षा कोठामा प्रवेश गर्ने अवस्थामा हामीले कस्तो गुणस्तर दिन सक्छौँ? त्यसैले हामीले भनेको के हो भने अहिले जुन हामीले लाखौँ शिक्षक कर्मचारी साथीहरू सडकमा आएर आन्दोलन गर्नुभयो र सरकारले तपाईँहरूले उठाएका माग मुद्दा जायज छ, हामी दिन्छौँ भनेर हामीसँग हस्ताक्षर गरेको छ। त्यहाँ त दसौँ लाख मान्छे उतारे पनि, महिनौ दिन हामीले त्यहाँ आन्दोलन गरे पनि आखिर पद्धतिमा त जानुपर्छ। गर्ने त वार्तै हो, अनि गर्ने सम्झौतै हो, हामीले त्यही गरे हो, पद्धतिमै गएको हो र संसदीय पद्धति अनुसार यो अगाडि बढ्दैछ। तर जुन रूपमा बढ्नु बढेको छैन। हामीले भन्दैछौँ अहिले यहाँहरूले उठाएका प्रश्नहरूको उत्तर त्यही छ। संसदको विशेष समितिभित्र बसेको त्यो ऐन जुन हामीसँग भएको सम्झौता छ, अक्षरशः पालना गरेर त्यो शिक्षा ऐन ल्याइयो भने शिक्षा क्षेत्रका सबै समस्याहरूको समाधान हामीले देखेका छौँ। हामीले सम्झौता गर्ने बेलासम्म हामीले उठाएका सबै माग मुद्दाहरू सम्बोधन हुन्छ भन्ने विश्वासका साथ हामीले त्यो सम्झौता गरेको। त्यसलाई ल्याइसकेपछि अघि मैले भने कक्षा कोठामा बस्दै गरेको शिक्षक भयभीत होइन, अत्यन्त ढुक्क भएर, खुसी भएर, प्रसन्न भएर एउटा फुटबल मैदानमा फुटबल खेल्ने खेलाडी जसरी चाहिँ अत्यन्त उत्साहित भएर म खेल जितेर फर्कने हो भनेर चाहिँ ग्राउन्डमा प्रवेश गर्छ, त्यस्तै कक्षा कोठामा हाम्रा शिक्षक साथीहरू प्रवेश गर्ने वातावरण राज्यले बनाइदियो भने हामीले खोजे जस्तै गुणस्तर हामीले दिन सक्छौँ, रिजल्ट त्यस्तै आउँछ। होइन भने हात बाँधेर युद्धमा पठाएको अत्यन्तै तालिम प्राप्त योग्य कुशल सैनिकले पनि युद्ध जितेर फर्किँदैन। एकदमै बुझेको म केही गर्छु, परिवर्तन हुन जरुरी छ, परिवर्तनको वाहक म नै बन्ने हो भनेर शिक्षा मन्त्रीको कुर्सीमा पुग्नुभएको हामीले देख्दै गर्दा हामीले सुरुमै गएर भन्यौँ नेपाल शिक्षक महासङ्घको नेतृत्वमा उहाँलाई अवस्था यो यो हो, यो यो गर्नुपर्छ है भनेर हामीले भन्यौँ। ठिकै व्यवहार गर्नुभयो। तर हामी फर्किसकेपछि उहाँले जुन क्रिया प्रतिक्रियाहरू अभिव्यक्तिहरू दिनुभएको छ, हामीलाई त लागेको के थियो भने सच्चा अभिभावक, शिक्षा क्षेत्रको कमान्डर, शिक्षा मन्त्रालयको अगुवा, यो शिक्षा क्षेत्रको विकृति कसरी हटाउने होला, शिक्षकहरूले तलब खान पाएका छैनन्, बाल शिक्षाको यो हालत छ, राहतको यो हालत छ, साबिक उच्च माविको यो छ, अनुदानको यो छ, छुटकरार अस्थायीको यो छ, विद्यालय कर्मचारीको त्यही हालत छ, थायी शिक्षकको पनि असन्तुष्टि मात्रै छ, विशेष शिक्षा प्राविधिक धार शिक्षा सबैको अवस्था चाहिँ यो बिजोग छ, यसलाई कसरी राम्रो गर्ने होला। बल्ल बल्ल चाहिँ यो शिक्षा क्षेत्र सुधारको पक्षमा उभिएको शिक्षा ऐन संशोधन जुन परेको छ त्यसलाई कसरी छिटोभन्दा छिटो संसदबाट ल्याएर शैक्षिक सुशासन कायम गर्ने होला भन्नेतिर लाग्नुहुन्छ भन्ने हामीले आशा राखेको त उल्टो को शिक्षकको विचार कुन पार्टीसँग मिल्छ? मिल्छ त। हामी त बौद्धिक जमात हो, हामीले यो मुलुकमा घट्ने हरेक घटना परिघटनाको विश्लेषण गर्छौँ र निरन्तर गर्छौँ। त्यसैलाई राजनीति मान्ने हो भने हामी गर्छौँ। यो मुलुकको चाहिँ बौद्धिक क्षेत्रले विश्लेषण नगरे कसले गर्ने, विचार नराखे कसले राख्ने? अनि हाम्रो विचार कुनैसँग मिल्यो हाम्रो दोष हो, अनि त्यसपछि कारबाही गर्ने। एक अर्को, हामी पेसागत सङ्गठनहरू जन्मदाखेरि पनि जन्मनु भएको थिएन अहिलेको मन्त्री। हाम्रा पेसागत सङ्गठनले उहाँको जति उमेर भयो त्योभन्दा बढी योगदान गरिसके यो मुलुकको लोकतन्त्रका लागि। हामीलाई राम्रो थाहा छ, लोकतन्त्रमै पेसागत हकहित मर्यादाको सुनिश्चिति हुन्छ। त्यसो भएको हुनाले हाम्रो पेसागत हकहित र मर्यादाको सुनिश्चितका लागि पनि हामीले लोकतन्त्रको पक्षमा उभिन्छौँ। त्यसलाई राजनीति मान्ने हो भने हामी गरिरहन्छौँ, किनभने हाम्रो पेसाको सुरक्षा त्यही लोकतन्त्रमा हुन्छ। जुन ठाउँमा उभिँदाखेरि हाम्रो पेसा सुरक्षित हुन्छ, हाम्रो हकहित हुन्छ, हाम्रो मर्यादा हुन्छ, अनि हामी त्यहाँ नउभिने कसैले रोक्न सक्दैन। हाम्रो प्रतिक्रिया यही हो। र अर्को, मन्त्रीजीले भन्नुभएको छ शिक्षकले राजनीतिको र पनि गर्न पाइँदैन। किन? सरकारी राजस्व खाएर हो भने उहाँले कहाँको राजस्व खानुभएको छ? उहाँले सरकारी राजस्व होइन, अनि पार्टीको नेता भएर भाषण गर्न पाइन्छ, भोट माग्न जान पाइन्छ? अब हामीले पनि त्यतातर्फ आफ्ना कदमहरू चाल्नुपर्ने हो कि हामी पनि चनाखो भइराखेको अवस्था छ।